नमस्ते, म विश्व भक्तको तर्फबाट सम्पूर्ण पत्रकार ज्यूहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। विशेष त गरी आज मलाई धेरै दिनदेखि धेरै प्रकारको सञ्जालबाट जुन फोन कलबाट पनि धम्काइएको छ। म हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने मलाई जस्तै धेरै भक्तहरूलाई फोनमा धम्कीहरू आउने भइराखेको छ र हाम्रो पुरुषोत्तम वर्गहरूको चाहिँ हत्या भइराख्दाखेरि, पुरुषोत्तम वर्गहरूको चाहिँ हत्याहरू गर्दाखेरि यस विषयमा पुरुष वर्गहरूले कुनै पनि आवाज उठाएको छैन। एउटा महिला मर्दाखेरि चाहिँ आवाज उठाउने कार्य पनि गरिएको छ। भोलि मलाई पनि त्यस्तै पर्ने हो कि, हामी पत्रकार साथी भाइबन्धुहरूलाई पनि पर्ने हो कि, यस विषयमा नेपाल सरकार प्रधानमन्त्रीले ठोस कदम अगाडि चाल्नुपर्छ भन्ने मलाई विश्वास त लागेको छ। त्यस कारणले प्रधानमन्त्रीज्यूले सबैभन्दा हामी पत्रकार ज्यूहरूको चाहिँ शरीरको या भनौँ धनजनको सबैको रक्षा पनि नेपाल सरकारले गर्नुपर्छ भन्ने मलाई लागिराखेको छ। विशेष त गरी हामी संसारको जगतमा बस्ने पत्रकार भनेको सबै श्रमजीवीहरू सबै प्रकारको आफ्नो आफ्नो विषयबाट पत्रकारहरू कार्य सुरु भइराखेको छ। नेपालमा पनि संसारको जगतमा पनि पत्रकारले एउटा सत्यताको न्युजहरू पनि आइराखेको छ र धेरै भ्रष्टाचारको पनि भण्डाफोर भइराखेको छ। त्यसै कारणले गर्दा हामी साना पत्रकारज्यूहरूलाई कसैले पनि नहेप्न म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका ठुल्ठुला मिडियाकर्मीज्यूहरूलाई पनि म विभिन्न प्रकारका ठुला मिडियाकर्मी अध्यक्षज्यूहरूलाई पनि म यो स्मरण गर्न चाहन्छु। विभिन्न प्रकारको अहिले सञ्जालहरू खोलिएर बसिएका छन्, उहाँहरूको पनि राज्यले तत्कालै चाहिँ दर्ताको प्रोसेस चालेर त्यसलाई उचित व्यवस्थाको व्यवस्था गरोस् भन्ने पनि मेरो कामना रहेको छ। श्री प्रधानमन्त्रीज्यूसँग म के भन्न चाहन्छु भने तपाईँलाई मैले पटक पटक पनि भेट्ने दुर्प्रयास गर्दै गरेको छु, तर अहिले सङ्क्रमित कोरोना भाइरसको महामारीले गर्दाखेरि मैले भेट्न सकेको छुइनँ। म विशेष त गरी अब साना पत्रकारज्यूहरू सबै ठुला हुन्, कुनै पनि सानो र सानो ठुलो भनेर कसैले पनि नहेर्न म राज्यका अङ्गहरूमा बस्ने कर्मचारीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका हाम्रा अभियन्ताहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले साना पत्रकार बिन्दु भनेर नहेप्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पत्रकारको उसमा जो पनि हिँड्न सक्छ, किनभने साधु सन्तु मात्र होइन, हरेक मानवले पत्रकार गर्न पाउनुपर्छ। किनभने अहिले चाहिँ 2020 को दौरानमा चलिराखेको बेलामा सबैले पत्रकारको काम गरेर हिँड्ने खुल्लाको अवस्था राज्यले एकदमै यसलाई चाहिँ, किनभने आतङ्कित हिसाबले जुन प्रकारको क्रियाकलापहरू नराम्रोहरू जुन प्रकारको लेखिन्छ त्यसलाई पनि तत्कालै नेपाल सरकारले कुनै कानुनीको दायरामा ल्याओस् भन्ने पनि कामना गर्न चाहन्छु। जुन प्रकारको हेडलाइनहरू, जुन प्रकारको भित्र एउटा पिक्चर हुन्छ, बाहिर अर्को प्रकारको पिक्चर लेखिन्छ भने त्यसलाई पनि राज्यले त्यसलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गरोस् भन्ने पनि कामना गर्न चाहन्छु। किनभनेदेखि अहिले मैले धर्मको कुरा गर्दाखेरि पशुपति तपाईँको चाहिँ हाम्रो पशुपति संस्थान, पशुपति मन्दिरमा, शिवको मन्दिरमा पूजा गर्ने पुजारीको विषयमा मैले कुराकानी गर्दाखेरि मलाई धेरै पटकपटक मलाई थ्रेटन आइसकेको छ। म यसको कुनै कोही केही दिनभित्रमा फेरि अर्को पत्रकार सम्मेलन पनि गर्नेछु। मेरो ज्यानको रक्षा गरिपाऊँ भन्ने उहाँ प्रधानमन्त्रीज्यूसँग पनि केही दिनभित्रमा मैले आफ्नो वक्तव्य दिने, भेटेर दिने मेरो बाचा रहेको छ। किनभने हामी नेपालको साधु सन्तुहरूलाई चाहिँ झेलमेलमा लगेर कोच्ने गर्नुभएको छ, विदेशी साधु सन्तुहरूलाई चाहिँ फुलका माला पहिरिने गर्नुभएको छ। के त हामी 3 करोड भक्तले पशुपति स्वर्ग जस्तो पवित्र शिव मन्दिरमा पूजा गर्न सक्दैनौँ त? यस विषयमा पनि ठोस कदम प्रधानमन्त्रीको जाओस् भन्ने मेरो कामना रहेको छ। विशेष त गरी हामी देवलोकमा जन्मेका बालबच्चाहरू विषयमा मैले पशुपतिनाथको एउटा पुजारीको कुरा गर्दाखेरि मलाई मार्नुपर्छ भन्ने यस्तो फोन कलबाट मलाई धेरै प्रकारको धम्की आएको छ। म अहिले नाम खुलाउन चाहन्न। विशेष त गरी प्रधानमन्त्रीज्यूसँगै भेटेर मैले यो कुरा गर्ने पनि मैले बाचा गरेको छु। प्रचण्डलाई पनि भेट्ने मैले जमलको गर्ने बाचा गर्दैछु। त्यसै गरेर गृहमन्त्रीलाई पनि भेटेर यो ध्यान आकर्षण गराउने मेरो बाचा रहेको छ एक हप्ताभित्रमा।
त्यस कारणले गर्दाखेरि हामी नेपालका साधु सन्तुमाथि किन आक्रमण बेला बेलामा गरिन्छ? पशुपतिनाथमा चाहिँ शिव मन्दिरको विदेशी वर्गको च्यानलहरूले चाहिँ भित्रको शिवको मन्दिरको फोटोहरू खिचेर हरेक प्रकारले राखिराखेको छ भने हामी नेपाली पत्रकारहरूलाई त्यहाँभित्र वञ्चित किन गरिन्छ? यो कुरा पनि राज्यले ठोस कदम सारोस् भन्ने कामना गर्न चाहन्छु। विशेष त गरी पशुपति स्वर्ग जस्तो पवित्र भूमिमा रहेको शिवको मन्दिरको पिक्चरहरू खिचेर यताकता इन्डियाको च्यानलहरूबाट हालिराखेको पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरूले देखिसक्नु भएको पनि होला। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने यो स्वर्ग जस्तो पवित्र भूमिमा जुन प्रकारको विदेशी पुजारी राख्नु त्यो आफ्नैमा गर्व होला राखुन्, तर त्यसले के क्षति बनाउँछ र त्यसले के दुर्घटना निम्त्याउँछ भन्ने कुरा हामीले सोच्नुपर्ने आवश्यकता आएको छ। 3 करोड नेपाली भक्तले भन्न चाहन्छु। यति देश र जनता माया गर्न चाहनुहुन्छ भने प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने तपाईँले एकपटक सम्झिनुहोस् कि मरेर जाने कुन घाटमा जानुपर्छ, कुन चितामा जल्नुपर्छ, यो कुरा पनि प्रधानमन्त्रीले बुझ्नु जरुरी छ र हामी विश्वमा बसेर हेर्ने मानव चोलाले पनि बुझ्नु जरुरी छ भन्न चाहन्छु। त्यसै गरेर हामी एउटा पशुपतिनाथको मन्दिरमा पुजारी अन्य मुलुकको राखिन्छ भने हाम्रो संसारको जगतमा अहिले शक्तिपीठहरू छ, त्यहाँ अन्त किन राखिँदैन? मनोकामना मन्दिर, बङ्गलामुखी मन्दिर, अन्य पनि त शक्तिपीठ छ, अनि त्यहाँ मात्र तपाईँको भट्ट पूजा राख्नु पर्ने अनि अन्य मन्दिरमा चाहिँ भट्ट पूजा राख्नु नपर्ने किन? म यो सरकारलाई सोध्न चाहन्छु, यसको क्वेसन मलाई दिनुपर्छ। संस्कृति मन्त्रीसँग पनि मैले भेटघाट गर्नेछु केही दिनभित्रमा, किनभने म लकडाउनको उल्लङ्घन गर्न चाहेको होइन, तर किनभने राज्यले अहिले 3 करोड जनतामाथि रगतको होली खेलिराखेको छ। किन भन्नुहोस् त, उनीहरूलाई तलब खानको लागि, जनताको लागि कर उठाउनको लागि लकडाउन खोल्यो, अब केही दिनमा लकडाउन लगाउने नित गर्दैछ भने हामी नेपाली 3 करोड जनतालाई भुटेर खान पाइँदैन पनि भन्न चाहन्छु राज्यमा बस्नेहरूलाई। किनभने मैले एउटा यो कुरा उठाउँदाखेरि इन्डियाको भट्टलाई हटाउनु पर्छ भन्दाखेरि मलाई मार्नेसम्म धम्की आउँछ भनी त्यस्ता संस्थाहरू पनि मैले चिनेको छु, त्यस्ता मानवता चोलाहरू पनि मैले चिनिसकेको छु। म नाम खुलाउन चाहन्न, किनभने सम्माननीय प्रधानमन्त्रीको टेबुलमा म ठटाउने छु त्यो नाम र त्यो चाहिँ धर्मको को मानव हो भन्ने कुरा पनि म निष्कर्ष गर्न चाहन्छु। म एउटा बालक हुँ, किनभने सबैको रक्षा र कल्याण होस् भनेर अहिले पनि म भोक भोकै हिँडिराखेको छु। के को लागि? संसारको जगतमा एउटा फुलको सन्धार बनाउनु पर्छ, गोली र बारुद पड्काउने कार्य नगर्नुहोस्। अब लोकमा देवताको र राक्षसको युद्ध हुन्छ भनेर भनिराखेको छु मैले। पटक पटक यो कुराहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई मैले भन्दै पनि आएको छु। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने सुन जस्तो, हिरा जस्तो मती, स्वर्ग जस्तो पवित्र पशुपति स्वर्ग द्वारिकामा हामी जन्मेका अत्यन्त गर्व गर्नुपर्छ। अन्य भक्तहरूभन्दा हामी शान्ति स्वर्ग पवित्र स्थलमा जन्मिएका छौँ। हाम्रो यसलाई भनिन्छ स्वर्ग द्वारिका। हाम्रो स्वर्गको द्वारिकामा जन्मिएका सुपुत्रले के गोली बारुद बोक्ने आवश्यकता थियो होला त? थिएन। यसमा शान्ति वार्ता, हाम्रो शान्ति भावना, शान्तिको रूपले एउटा फुलको थुङ्गा रोपेर हामी संसारलाई खुसी देखाउन सक्थ्यौँ। तर हाम्रो राज्यले यो चाहेन। हाम्रो राज्यले के चाहियो? आतङ्क हिंसा चाहियो। हामीलाई धन र दौलतको ओछ्यानमा डलरमा सुत्न चाहियो। तर म विशेष त गरी भन्न चाहन्छु, मैले त्यो एउटा भट्टलाई निकाल्नुपर्छ भन्दाखेरि यत्रो आवाज आउँछ भने भट्टले कति तलब खुवाउँछन्? नेपाली 3 करोड जनतालाई प्रधानमन्त्रीले यसको निष्पक्ष हामीलाई जानकारी नेपाली भक्तलाई दिनु पर्यो। त्यस कारणले गर्दा अर्को कुरा, मैले जुन प्रकारको सुरक्षाकर्मीहरूलाई पुलिस सुरक्षाकर्मीहरूलाई हल्दारदेखि सिपाहीदेखिकालाई एसएसबी आइजिबी बनाउनु पर्छ भनेर मैले भन्दा के गलत गरेँ? यो कुरा पनि म राज्यलाई सोध्न चाहन्छु। साना वर्गबाट मैले ठुलोमा पुर्याउनु पर्छ भन्दा मैले के गल्ती गरेँ? यतिले मलाई फाँसी चलाउनु र हत्या हिंसा नै भन्नुहुन्छ भने मलाई भन्नु केही छैन। किनभने साना साना दर्जाबाट नै माथि पुर्याइयो भने देशलाई शान्ति र स्वर्गको बाटोमा लान सकिन्छ भन्ने यो लक्ष्य मेरो रहेको छ। मेरो लक्ष्यमा कोही कोही सम्पर्कमा आउनुहुन्छ भने पनि तपाईँहरूलाई मैले स्वागत गर्छु भनेको छु। अर्को कुरा के छ भने जुन प्रकारको सरकारी कार्यालयमा कुनै पनि पार्टी पङ्क्तिको सङ्गठन खोल्छ भने कुनै पनि पार्टी पङ्क्तिको झन्डा मुनि बसेर सरकारी जनताले तिरेको करको पैसा खान्छन् भने तिनीहरूको सङ्गठनहरू तत्कालै नेपाल सरकारले खारिज गरोस् भन्न पनि चाहन्छु। त्यसै गरेर विद्यार्थी वर्गहरू, युनियन संस्थाहरू विभिन्न प्रकारका छन्, यो पनि खारिजै गर्नुपर्छ। किनभने गरिब आमा बाउले तिरेको करको पैसा यिनीहरूले पनि रजाई गरेका छन्। तपाईँहरू पत्रकारज्यूहरूले यसलाई खोज तलास गर्नुहोस्, तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यही भएर ठुल्ठुला मानव चोराहरू एसएसपी, डिएसपी, इन्सपेक्टर भएका छन्। गरिबको छोराछोरी रात दिन लडेका छन्, रात दिन रगतमा मुछिएका छन्, तिनीलाई कहिले पनि पोस्ट लगाइएन। किन तिनीहरूलाई किन डिएसपी इन्सपेक्टर किन बनाइएन? मेरो यति भनाइले म फाँसी जानुपर्छ भने म भोग्न तयार छु। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, म तपाईँलाई सोध्न चाहन्छु, देशमा लोकतन्त्र आयो भन्नुहुन्छ, लोकतन्त्र होइन लुटतन्त्र आएछ। मैले चिन्न सकिनँ स्वर्ग जस्तो आमालाई रणभूमिको मैदान बनाउन खोज्नु भएको छ। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। सम्पूर्ण पत्रकारज्यूहरूले पनि भोलि पत्रकारको पनि अहिले पनि केही दिन केही घन्टा अगाडि पत्रकारहरू ठाउँ ठाउँमा मरिएका छन्, गङ्गाको सागरमा मरिएको भेटिएको छ भने योभन्दा ठुलो हामीलाई दुर्भाग्य दुर्घटना भएको छ। म त्यो दुर्घटनापट्टि दुःख व्यक्त गर्न चाहन्छु, उहाँको परिवारकोपट्टि दुःख प्रकट गर्न चाहन्छु। राष्ट्रको लागि एउटा पत्रकारले लेख्दा लेख्दै पत्रकार मर्यो, भोलि अरू पनि पत्रकारलाई पर्न सक्छ, यो कुरा पनि हामीले ख्याल गर्नु आवश्यकता आएको छ। त्यसै गरेर हामी सम्पूर्ण मिडियाकर्मी एक हुनुपर्ने अवस्था आएको छ। देशलाई पनि एउटा शान्तिको बाटोमा लाने भनेकै मिडियाकर्मीको हात हुन्छ। मिडियाकर्मीले नै जनताको दुःख, कष्ट, पीडाहरू सबै मिडियाकर्मीले नै अगाडि ल्याउँछन्। सत्यता कुरा ल्याउँदाखेरि विभिन्न प्रकारको सरकारी कर्मचारीहरूलाई रिस उठ्छ। काला कोट लगाउनेदेखि लिएर श्रीपेचका विभिन्न प्रकारका प्रावधानहरू लगाउनेहरूलाई चित्त दुख्छ। तर म चित्त नदुखाउनुहोस्, तपाईँहरू पनि कुन आमाको रगतको तलब खानुभएको छ। म सुरक्षाकर्मीज्यूहरूलाई पनि भन्न चाहन्छु, आमा बुबाले तिरेको करको पैसा हजुरले खानुभएको हो कि होइन? प्रधानमन्त्रीले कुनै जग्गा बेचेर, कुनै पनि राजा महाराजाले जग्गा बेचेर तपाईँहरूलाई तलब दिनुभएको होइन। पुलिस प्रशासन भनेको एउटा जनताको सुरक्षा, आर्मी भनेको देशको कसैले लुट्दाखेरि, देश लुटेर खाँदाखेरि आर्मीले सुरक्षा गर्न सक्दैन देशको भने त्यो आर्मी किन चाहियो? खारिज गर्दै भएन? खारिजै गर्दै हुन्छ मेरो हिसाबले। अनिखेर सिपाही वर्गहरू जुन पुलिसको चाहिँ संस्थाहरू छ, जुन जनताको लागि रक्षा हुँदैन भने, देशको लागि रक्षा गर्दैनन् भनेदेखि त्यस्तो संस्था पनि क्लोज गर्दै हुन्छ र खारिज गर्दै हुन्छ। अहिलेका युवा युवतीहरू बेरोजगार छन्, तिनै युवा युवतीहरूलाई एउटा सङ्गठन खोलेर तपाईँको ओडा ओडामा रक्षा गर्न सक्छन्, ओडा ओडामा युवाहरूले रक्षा गर्छन्। किनभने हामीले घरमा पालेको जन्तुले कति रक्षा गर्छ, तर सिपाही वर्गहरू ठुल्ठुलाले गर्दैनन्। हजुर, साना सानाले 8 घन्टा, 18 घन्टा, 14-24 घन्टा पनि ड्युटी गरेका छन्, तर सिपाही वर्गहरूको कहाँ मान्यता भयो? यहाँ तपाईँ बुझ्नुहोस्, पत्रकार बिन्दुहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि जुन प्रकारको आर्मीका डिआइजी इन्सपेक्टर, विभिन्न प्रकारका डिआइजी इन्सपेक्टरहरू पुलिसमा हुनुहुन्छ, उहाँहरूले साना सिपाही वर्गहरूलाई भाँडा माग्न घरमा पुर्याउनुहुन्छ। यो के? यो नैतिकता हो? नेपाली जनताले तिरेको करको पैसाको रजाई गर्ने उहाँहरूलाई हामीले सिपाही भनेको त एउटा देश र जनताको रक्षा गर्नेलाई घरमा लगेर भाँडा माझ्न लगाउनुहुन्छ। यो पनि बुझ्नुहोस्, छोरछोरीहरू स्कुल पढाउन पठाउँदाखेरि सरकारी गाडी लानुहुन्छ, यो सरकारी गाडी लाँदा भ्रष्टाचार भयो कि भएन? डिएसपी इन्सपेक्टरले चाहिँ तपाईँको चिल्लो गाड चढ्ने, अनिखेर सिपाहीले चाहिँ लुखुर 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 हिँडेर ड्युटी गर्न जानुपर्ने। ऊ पनि त पुलिसमै भर्ती भएको हो, उहाँ पनि पुलिसकै भर्ती भएको एउटै वर्दी हो। त्यस कारणले गर्दा भेदभाव यहीँबाट भएको छ, भेदभाव यहीँबाट भएको हो। मैले के भनेको भने सिपाही वर्गबाट डिआइजी इन्सपेक्टर आइजिपी बनाउनु भन्दाखेरि मलाई मार्ने सिम्मको धम्की आएको छ। हेर्नुहोस्, अब यति मैले बोल्दा तपाईँहरू आफै विचार गर्नुहोस् पत्रकारज्यू, मैले यति बोल्दाखेरि के मैले गलत गरेँ, कसैको जिन्दगीमाथि खेलबाड गरेँ? तर एउटा कुरा विचार गर्नुहोस् कि देशको लागि म यो पशुपति स्वर्ग जस्तो पवित्र भूमिलाई माया गर्छु। म बाल बच्चा, मेरो धन सम्पत्ति सबै त्यागेर हिँडेको हो म साधु।
तर साधु यस्तो प्रकारको साधु छु कि म पत्रकार होइन, म विभिन्न प्रकारको पत्रकारको माझमा पनि गएर काम गरिराखेको छु। किन? मैले केही कुरा त्यहाँबाट निकाल्नु छ, पत्रकार बिन्दुहरूलाई रक्षा गर्नु छ, पत्रकारहरूको रोजीरोटी बनाउनु पर्छ। कुनैले पनि पत्रकार जोसुकै पनि कर्मचारी होस् गाली नगर्नुहोस्, मेरो कामना यो छ। तर सरकारी कार्यालयमा सरकारीमा माध्यममा बस्नेहरूले सङ्गठन खोलेर बस्छन्, तिनीहरूलाई तत्काल निलम्बन गरेर खारिज गर्ने र त्यो झन्डा बोकेर पार्टीको हिँड्छ भने त्यसलाई तत्कालै जागिरबाट निष्कासन गरेर अहिले हाम्रा युवा युवती सडकमा भोक भोकै बसेका छन्। यहाँ मास्टर डिग्री गरेका आइजिबी विभिन्न प्रकारको पढेर बसेकाहरू बालबच्चाहरू भोक भोकै सडकमा हिँडेको छ। राज्यले किन यता ध्यान जाँदैन? राज्यले यति जनता र देशलाई माया गर्थ्यो भनेदेखि हामीलाई राज्यको अनुमति होइन, राज्य नै छैन जस्तो मलाई लागेको छ। जब वीरेन्द्र सरकारको हत्या भएपछि मैले यो देवलोक पशुपति स्वर्ग द्वारिकामा राज्य छ भन्ने मैले अनुमति गरेको छुइनँ। लोकतन्त्र, गणतन्त्र, षड्यन्त्र सबै आए, तर देशमा शान्ति आएन। जनतालाई भोकमारीमा लगाइदियो। अब कसो कसो तपाईँ एउटै विचार गर्नुहोस्, एउटा जब सानो रोगसँग लड्ने क्षमता जनताको माझमा सरकारले ल्याउन सक्दैन भने यो सरकार छैन जस्तो लाग्छ हामी सबैलाई। अनुमति भएकै कुरा हो, एउटा मास्क त सरकारले दिन सक्दैन, तिम्रो रक्षा तिमी नै गर रे। यस्तो प्रकारको न्युज हाल्न हुन्छ मन्त्रीहरूले, यस्तो बोल्न हुन्छ मन्त्रीहरूले। यो कुरा गम्भीरता सोच्नुपर्छ कि पर्दैन? गरिबको रगतमा तलब खाने जुन 601 सभासदलाई म के भन्न चाहन्छु भने तपाईँहरू जनताले तिरेर, जनताले तपाईँहरूलाई मत दिएर पठाएको हो, कुनै पनि पार्टी या कुनै पनि नेता प्रधानमन्त्रीले तपाईँलाई सभासद बनाएको होइन। यो कुरा पनि तपाईँहरू राख्नुहोस्। आज तपाईँको 5 वर्ष कटिसकेपछि त फेरि अर्को दिन आउँछ नि त, आँधी बेरी बनाउन नखोज्नुहोस्। हामी साधु भक्तहरूलाई सडकमा आउने वातावरण नगर्नुहोस्। म केवल भन्न चाहन्छु भने देश र सन्देशमा एउटै प्रकारको भावना हुनु पर्यो कि जनताको अगाडि जनताको शिर र जनतालाई, जनता भनेको के हो? जनता भनेको देशको गहना हो, देशको राजा हो। किनभने अहिलेका प्रधानमन्त्री मन्त्री भनेको त एउटा काम गर्ने नोकर हो। एउटा कुरा बुझ्नुहोस्, हामी 2 करोड 75 लाख जनताले उहाँहरूलाई एउटा हामीले काम दिने एउटा नोकर लगाएका हौँ। तिनी नोकरले जनता गरिबहरूको रगतको एउटा चाहिँ भनौँ भर बगाइसकेको छ। हामीसँग दिनका दिन चुस्नु भएको छ, व्यापारीहरूबाट चुस्नु भएको छ, गरिब आमा बाबुहरू पसल गरेर गर्ने व्यवसायिकबाट पनि चुसिराख्नु भएको छ भने के त लकडाउन लगाएरै कोरोना भाइरस विषय हुन्छ भन्ने कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? तपाईँको योभन्दा अगाडि कोरोना भाइरसमा बन्द हुँदा बन्द खोल्ने बित्तिकै कति भक्तहरूलाई रोगको प्रावधान आयो। तपाईँले बुझ्नु भएको छैन होला यो कुरा। मेरो प्रधानमन्त्रीज्यूलाई के अनुरोध छ भने जुन प्रकारको पशुपतिनाथमा जुन प्रकारको भिजल देखाइएको छ, म सम्पूर्ण पत्रकारज्यूहरूलाई म यो देखाउन चाहन्छु। यो हजुरहरूले देख्न सक्नुहुन्छ, मिडियाकर्मीहरूले विदेशको च्यानलहरूले यसरी चाहिँ तपाईँको भिजेल गराएको छ। अनि हामी कुनै पनि मिडियाकर्मीहरूलाई भित्र जान दिँदैनौँ। यो पशुपति संस्थानको के काम होला तपाईँ भन्नुहोस्? नेपाल सरकारको के काम होला? अनि हामी इन्डियाको हो कि चाइनाको हो कि अमेरिकाको हो कि अब हामी कसलाई भन्ने त? हामी कुन देशका जनता हौँ भनेर भन्ने त अब हामी? यो कुरा हामी सम्पूर्ण पत्रकारज्यूहरूले यस कुरालाई एकदम गम्भीरता सोच्नुहोस्। मैले गलत गरेको छैन, जस्तो खिचेको छ त्यस्तै मैले तपाईँहरूलाई देखाएको छु। म गलत बाटोमा हिँडेको छुइनँ। म किनभने गलतको बाटोमा कहिल्यै पनि कदम चाल्दिनँ, किनभने म सत्यको पक्षमा हिँड्ने, सत्य भूमि देवभूमि भनेर मैले हिँडेको छु। कुनै पनि धर्मलाई मैले विरोध गर्नु छैन, तर धर्ममा हिँड्ने भक्तहरूले गलत गर्नुभयो, धर्मका सङ्गठनहरूले गलत गर्नुभयो भनेर हामीले खबरदारी मात्र गरेका हौँ। सरकारलाई पनि हामीले खबरदारी मात्र गरेका हौँ। यो तपाईँले एकदमै देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि युट्युबहरू चाहिँ तपाईँले सर्च गरेर हेर्नुहोस् होइन, पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भनेको भने हामी कहाँको मान्छे भन्ने, हामी मोदीसँग हिँड्ने मोदी हौँ कि होइन? यो कुरा पनि हामीले बुझ्नु आवश्यकता आएको छ अहिले। किनभने हामीले जुन इन्डियाको गुरु आउँदाखेरि चाहिँ हाम्रा भक्तहरू जिउ जिउ गरेर जानुहुन्छ एयरपोर्टमै तपाईँको शरण पर्न। अनि हामी यहाँ सत्यको भगवानको भक्ति हुँदाखेरि चाहिँ हामीलाई चाहिँ लात्ताले हान्ने, हामीलाई चाहिँ पशुपतिमा लगेर गौशालामा थुन्ने, कहिले कुन ठाउँमा थुन्ने, कहिले कुन ठाउँमा थुन्ने, यो बुझ्नु पर्यो क्या, के को लागि आवाज उठाएको छ त, के कुरा सत्यता हो। अब तपाईँहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूले सत्यको बाटो हिँड्नुहोस्। अब सत्यको बाटो हिँडेन भने असत्यको बाटो हिँड्नु भने तपाईँहरू आफै फस्नुहुन्छ, तपाईँहरू आफै दुर्घटनामा पर्नुहुन्छ। म पटक पटक भन्छु, जुन प्रकारको मिडियाकर्मीज्यूहरूले पनि एउटा कस्तो प्रकारको पनि जुन हाइलाइटहरू लेख्ने अक्षरहरूमा पनि अलिकति फरक गरिदिनुहोस्, सत्यको कुरा लेख्नुहोस्, असत्यभित्र जे छ, जसले जे बोलेको छ त्यो कुराको लेखेर जानु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभनेदेखि म एक्लै लडेको भक्त हुँ, मसँग अहिले कोही पनि छैन, तर भगवान 33 कोटी देवी देवताको चाहिँ छन्, मलाई यो विश्वास त छ। पशुपति स्वर्ग द्वारिकामा मलाई योभन्दा 4 वर्ष अगाडि पनि मार्न खोजिएको थियो, मलाई 7 दिनमा सिद्ध्याइदिन्छु पनि भनेको थियो। अहिलेसम्म त्यो मैले मोबाइल धेरै तालीबाट फोन आयो, धेरै ठाउँबाट टचर आयो, मैले त्यसले गर्दा त्यो फोनलाई मैले क्लोज गरेको छु। र केही भक्तहरूले ममाथि धेरै आक्रमण गर्ने शैलीहरू गर्नुभएको छ। यो मैले प्रधानमन्त्री मार्फतै जुन फोनमा रेकर्ड होला केही होला, म अब भोलिबाट यो अभियान चाल्छु र यो चाहिँ पाउने बित्तिकै मैले प्रधानमन्त्रीको टेबलमा फ्याँक्छु, केही पत्रकार ज्यूहरूलाई पनि लिएर जान्छु। किनभनेदेखि हामी साधु सन्तुले सत्यताको कुरा गरेका छौँ। देवलोक स्वर्गलोक पवित्र स्थल बचाउनुपर्छ, हामी शान्तिको बाटोमा हिँड्नुपर्छ, अशान्ति हुन्न, आतङ्क हिंसा हुन्न। मैले अर्को पनि के भनेको थिएँ, गाँजाहरू खान हुन्न, जुन साधुहरू हुनुहुन्छ गाँजा गजेडीहरू नखानुहोस्, लागु पदार्थ खाएर मन्दिरको वरिपरि नबस्नुहोस्, त्यस्तो कार्य गर्नेलाई सरकारले कारवाही गर्नुपर्छ भन्दाखेरि मलाई धेरै ठाउँबाट धम्की आएको छ। म जुन प्रकारका साधु सन्तुज्यूहरूलाई भन्न चाहन्छु, 16-17 वर्षका चेलीबेटी, 16-17 वर्षका चाहिँ युवाहरूलाई बिगारेर हजुरहरूलाई के मिल्छ फाइदा, मलाई यसको विषय दिनु पर्यो। त्यस कारणले गर्दा सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने अहिले महामारीको रोगको विपरीत भइराखेको छ। हामीले कहीँ पनि जाँदाखेरि मास्क लगाउने, कमसेकम 2 मिटरको हाराहारीमा बस्नुपर्छ भन्ने हामीले आफैले ज्ञान गर्नु पर्यो। र सरकारले हामी 2 करोड 75 लाख जनतालाई तपाईँको चाहिँ रक्षा गर्न सक्दैन भने म यो कोरोना भाइरसको जुन प्रकारको अबको 7 दिन पछि मैले साउन भदौको 21 गते भित्रमा प्रधानमन्त्री लगायतका विभिन्न मन्त्रीहरूसँग भेट्छु, त्यसपछिबाट तपाईँहरूलाई रिपोर्ट ल्याएर म देखाउँछु। त्यसपछि म के भन्न चाहन्छु भने, यो मेरो लास्ट पोइन्ट हो, के भन्न चाहन्छु भने हामी 2 करोड 75 लाख जनतालाई तपाईँहरूले उपचार गर्ने कि नगर्ने, र हामी नेपाली भक्त हो कि इन्डियाको भक्त हो, यस विषयमा पनि मन्त्रीज्यूहरूले चाहिँ हामीलाई चाहिँ हामी 2 करोड 75 लाख जनतालाई बुझाउनु पर्यो। र 2 करोड 75 लाख जनताले तिरेको करको पैसाले उहाँहरूले तलब खानुभएको हो। यदि उहाँहरूले जनता र देशलाई माया गर्नुहुन्न भनेदेखि त हामीले पनि विकल्प जनताले सोच्नुपर्ने बेला आएको छ। गम्भीरता पत्रकारज्यूहरूले पनि सोच्ने बेला आएको छ। अब घरै रहेन भनेदेखि त हामी के रहौँला? हामीले सोचौँ, हाम्रो घरै रहेन भनेदेखि हामी के रहौँला? हामी फुलका थुङ्गा संसारमै जहाँ जान्छौँ फुलै फुलको सुगन्धको स्वर्ग जस्तो पवित्र पशुपतिनाथ सबैले कल्याण गरून्, जय होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।